के तपाईले कहिल्यै यस्तो शब्द सुन्नुभएको छ जसले एकैपटक सहरलाई चुप बनायो र सोसल मिडियालाई पागल? बालेन लुसिफर। यो शब्द अचानक कहाँबाट आयो? किन यसले युवाहरूलाई आकर्षित गर्यो, नेताहरूलाई तर्सायो अनि धर्मका अगुवाहरूलाई आक्रोशित पार्यो? के यो विद्रोहको प्रतीक हो कि कुनै अँध्यारो सन्देश? 2025 को नेपाल, सडकमा क्रान्ति, सिंहदरबारमा आगो र बीचमा एउटा व्यक्ति जसलाई कसैले भगवान भन्छन् भने कसैले शैतान। आज हामी बुझ्नेछौँ किन लाखौँ मानिसले भनिरहेका छन् बालेन लुसिफर हो भनेर। के यो केवल नाम हो कि नेपालमा नयाँ युगको सुरुवात?
जानती नहीं होगी मेरे असली चेहरे को।
तो दिखाओ मुझे।
लुसिफर ल्याटिन शब्द लक्स अर्थात् प्रकाश र फेरि अर्थात् वाहकबाट आएको शब्द हो। यसको अर्थ हुन्छ प्रकाश ल्याउने। तर विडम्बना, इतिहासमा यही नाम बन्यो अँध्यारोको प्रतीक। बाइबल अनुसार लुसिफर स्वर्गको सबैभन्दा सुन्दर देवदूत थिए, तर ऊ अहङ्कारी भयो। ऊ भगवानको बराबर हुन चाहन्थ्यो र यही गर्वले गर्दा उसको पतन भयो। स्वर्गबाट खसेर ऊ शैतान बन्यो। इस्लाममा ऊ इब्लिस हो, जसले मानिसलाई झुक्न अस्वीकार गर्छ। तर आधुनिक समयमा लुसिफर भनेको त्यो व्यक्ति हो जो नियम तोड्छ, शक्तिशालीसँग टक्कर दिन्छ र कहिल्यै पनि डराउन्न। 2025 को सेप्टेम्बरमा नेपालमा जेनजी आन्दोलन उर्लिँदै थियो। सडकमा युवाहरू ब्यानरमा घोक्रो सुकाएर भनिरहेका थिए, इनफ is enough. त्यही बेला एउटा अन्तर्वार्ता आयो। राजनीतिक विश्लेषक सौरभले भने, सिंहदरबार जलिरहेको छ, मलाई लाग्छ लुसिफर जाग्दैछ।
जो आफ्नो भोटरसँग आँखा जुधाउँदैन, घोगल्स लाउँछ, जो सधैँ कालो लुगा लगाउँछ, अर्थात् डार्क एनर्जीको उठान हो हगि।
बस त्यही वाक्यले आगो लगायो। टिकटक, फेसबुक, इन्स्टाग्राम, वाट्सएप जताततै एउटै कुरा, को लुसिफर? बालेन हो? विद्रोह सुरु भयो। 24 घण्टामा बालेन लुसिफर ह्यासट्याग 10 लाखभन्दा बढी पटक प्रयोग भयो। भिडियोहरूमा बालेनको स्लो मोसन सट, कालो लुगा, सनग्लास अर्थात् चस्मा र तीव्र नजर। त्यो छवि जनताले अँध्यारो ऊर्जा र नयाँ युगको नेता भनेर हेरे। बालेन शाह इन्जिनियर, ऱ्यापर अनि विद्रोही मेयर भनेर चिनिएका छन्। 2022 को चुनावमा कुनै पार्टीको सहारा बिना सिंहदरबारसम्मको ध्यान ताने। उनले पुरानो प्रणालीमाथि प्रहार गरे। राजनीतिक सिन्डिकेट हटाउन र सहर सफा बनाउन भनेर उनले मेयर पदमा जिते। तर समयसँगै उनी चुपचाप भए। जेनजी आन्दोलनमा उनले केही पनि बोलेनन्। त्यसपछि केहीले भने, बालेन मौन छैन, ऊ आँधीभन्दा अघि आएको शान्ति हो। तर विरोधीहरूले भने, उनी लुसिफर हुन्, जुन ठूला खेलाडीहरूले कठपुतली बनेर अँध्यारो योजना बुन्दैछन्। त्यो विवादले बालेन लुसिफरलाई एउटा कथा बनायो। कसैले दैत्य भने र कसैले नायक। यदि तपाईँले बालेनका ऱ्यापहरू सुनेको हुनुहुन्छ भने उनी बारम्बार विकासको बारेमा बोल्छन्, सिस्टम विरुद्ध बोल्छन्। त्यो पनि लुसिफरको कथा जस्तै, जो भगवानसित होइन, आफ्नो सोचसँग लड्छ। यो तुलना त्यसैले काम गर्यो किनभने बालेनको चरित्र आफै विद्रोही छवि हो। न कालो सेतोको राजनीति, न बायाँ दायाँको खेल। उनको मौनता पनि रहस्यमय देखिन्छ, जस्तो कुनै ठुलो खेल पर्दामुनि चलिरहेको छ। यी विषयहरूलाई लिएर सोसल मिडिया पनि बाँडिएको छ। कसैले भन्छन् बालेन हाम्रो आवाज हो, लुसिफर होइन, लाइट ब्रिङ्गर हो। त्यो बेला अर्को पक्षले भन्छ, बालेन खतरनाक दिशा लिँदैछन्, ऊ धर्मविरुद्ध बोल्छन्। यी दुई धारबीच एक कुरा स्पष्ट भयो, नेपालका युवाहरू अब अन्धविश्वास गर्दैनन्। उनीहरू प्रश्न गर्छन् र प्रश्नकै कारण लुसिफरको रूपमा सफल भयो। लुसिफर केवल पात्र होइन, एक दर्पण हो जसले हाम्रो डर, हाम्रो विद्रोह र हाम्रो स्वतन्त्र सोचलाई देखाउँछ। बालेनलाई लुसिफर भन्नु उनको आलोचना मात्र होइन, हाम्रो समाजको परिवर्तनको त्रास पनि हो। पुरानो शक्ति परिवर्तनसँग डराउँछ, नयाँ पुस्ता प्रश्न गर्दा उनीहरूलाई दैत्य भनेर चिन्छन्। तर इतिहासले देखाएको छ, दैत्यहरू कहिलेकाहीँ देवदूतभन्दा ठुलो परिवर्तन ल्याउँछन्। सायद बालेन लुसिफर होइनन्, तर यदि लुसिफर भन्नुको अर्थ विद्रोही हो, यदि यसको अर्थ प्रकाश ल्याउनु हो, त्यो अर्थमा उनी अवश्य नै लुसिफर हुन्। तर अन्तिम निर्णय तपाईँको हो।
के यो प्रतीक बालेनको पतनको हो वा नेपालको पुनर्जागरणको सन्देश? कमेन्ट गर्नुहोस् तपाईको विचार, बालेन लुसिफर हुन् कि लाइट ब्रिङ्गर? र याद राख्नुहोस्, कहिलेकाहीँ एउटा शब्द, एउटा रूपक सामाजिक क्रान्तिको आगो बन्न सक्छ। तपाईले यदि यस्तो भिडियो मन पराउनुहुन्छ भने कमेन्टमा कमेन्ट गर्नुहोस् र एक सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
नमस्कार, म तपाईलाई एकदम सजिलै भन्छ, सुदर्शन पौडेलको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्। उहीले धेरै राम्रो कन्टेन्ट बनाउँछन्।